हेलो, नमस्ते, welcome to my new vlog। तपाईँलाई it's me Rishma भ्लगमा स्वागत छ। म पनि सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। मेरो नयाँ नयाँ युट्युब फ्यामिली हुन्छ भने मेरो भ्लग हेरेर लाइक, सेयर, सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला।
ल ल भन्नु न अहिले।
यो के हो?
खाना हो, बैगुनको भर्ता। खाउन दामी हुन्छ। खाऊ त्यसो, तिमी त गर्छौ त। दामी।
अब चाहिँ मैले खाना खाइसकेको छु। मैले खाना फालेको छुइनँ, तर सबै चापचुप खाइसकेको छु।
चापचुपै खायो? मैले पनि चापचुपै खाइसकेको छु है। घाम छैन कि?
छाता ओढाउनु न।
छाता हिँड, छाता, छाता लौ। ओभर गर्नु भयो। आज चाहिँ घाम यो धरानतिर चाहिँ चारवटा परेछ जस्तो छ। छिटो के साह्रो घाम हो। घाममा रमाउँदैछ फेरि एकजना चाहिँ। गाइज, म चाहिँ नानी पुऱ्याएर आइसकेको छु। नानी पुऱ्याएर आइसकेर पनि मैले खानापिना सबै खाइसकेँ। अनि एकछिन साथी बहिनीहरूसँग गफ गर्दै बसेँ। यसो घडी हेरेको त नानीलाई खाजा पुऱ्याउनु बेला पनि भइसकेको छ। अनि पुपुलाई चाहिँ अलिक मैले पेन बिस्कुट पनि दिएको थिएँ। अनि चाहिँ अलिक भुल्याइदिउँ भनेर दुध र भात पकाइदिइरहेको छु, सेलाइदिइरहेको छु दुध र भात चाहिँ। अहिले पुपुले चाहिँ कलेजो मासुहरू खाँदैन, किनकि उसलाई जुका परिरहेछ। त्यही भएर डक्टरले पनि अहिले मासु नदिनु भनेर चाहिँ, अनि त्यही भएर मैले त्यसको खाना रेडी गरिरहेको छु। आज चाहिँ यस्तो गर्मी भएको छ, यस्तो गर्मी भएको छ, के गर्नु। पैसा भए पनि स्विमिङ पुलमा गएर यस्तो डुबेर बसिराख्नु, या त खोलातिर, कोसीतिर गएर मजाले पौडी खेल्दै बस्नु मन लागिरहेछ। ल। खा। अनि के धेरै आत्तिनु? लाल पिला भइरहेछ। अनि रातो रातो खरबुजा, त्यो पनि चिसो खानु पाएर दामी नै। बुढा ड्राइभर हुनुको फाइदा चाहिँ यिनीहरू नै छ। बुढा ड्राइभर हुनुको फाइदा चाहिँ अब कता कता जान्छ होइन, ठाउँ अनुसारको खानेकुरा पनि ल्याउँछ, सब्जीहरू भयो। यही हो फाइदा, सब्जी खानु पाइन्छ, फलफुल खानु पाइन्छ। बुढा ड्राइभर हुनुको फाइदा अरू त छैन। खाजामा चाहिँ यहाँ बैगुन पनि काटेर रेडी गरेको छु। यहाँ चाहिँ म बैगुन चपको लागि बेसनहरू रेडी पार्नेछु, किनकि अघि नै मैले आज पनि बैगुनको तरकारी खाएको थिएँ। अनि त्यहाँबाट बैगुन उब्रिएको थियो, त्यसलाई किन फ्याल्नु भनेर यहाँ बेसन हाल्दैछु। यो चाहिँ लगभग टमाटर, बोडी, प्याज पनि यहाँ भइसक्यो। यो चाहिँ कराई बसाइसकेको छु बैगुन चप बनाउनुको लागि। यो बैगुन चाहिँ मैले अझ पानीमै भिजाएको छु। यो चाहिँ भिजेन भने कालो हुन्छ, धेरै भिजायो भने कालो हुँदो रहेछ, के हो यो? तर यो चप बनाउनु चाहिँ सजिलो, छिटो अनि मिठो। हामीलाई पहिला मम्मीले, मेरो मम्मीले, घरको मम्मीले बनाएर खुवाउनु हुन्थ्यो। म यस्तो चपहरू त प्रायः हामी बैगुन, खोर्सानीको, यो पिरालुको पत्ताको, अनि फर्सीको फुल, फर्सीको पत्ता, के के छ थुप्रो खान्थ्यो। मम्मीले चाहिँ यस्तो चाहिँ बनाउनु एकदम सिपालु हुनुहुन्थ्यो, त्यो मलाई पनि आउँछ। अनि पकौडा, दालको पकौडा पनि एकदम मिठो बनाउनुहुन्थ्यो। I miss you. भइसकेको छ। कराईबाट एकदम धुवा आइसकेको छ, अलिकति ग्यास सानो बनाएको। यहाँ मैले रेडी बनाएको बैगुन। बैगुन पकौडा पनि रेडी हुँदैछ, एकदम ब्राउनी ब्राउनी भइसकेको छ, भइसकेको छ। अनि म चाहिँ नानीलाई खाजा साजा पुऱ्याइदिन्छु, खुवाउँछु। अनि हामीहरू चाहिँ म काकी चाहिँ आज माथि हामी निम्तो खानु जानु छ। निम्तो कसको भन्नुहुन्छ भने मेरो सानो देवर भर्खर अस्ति पुसमा जन्मिनु भएको, 6 महिना पुग्नुभयो, 6 महिना पुग्यो ऊ चाहिँ। अनि उसको चाहिँ आज भात खुवाइ कार्यक्रम छ, एकदम शुभ दिन देवरको लागि छ। त्यही भएर यहाँबाट हामी काकी सासू र म जान्छौँ। अब सबैजना भ्याउनुहुन्न, सबैजना ड्युटी लागिसक्नुभयो, दिदी, दाइ, माइला, कान्छा सबै आफ्नो आफ्नो ड्युटी छ। म मात्रै फुर्सद भएको छ, त्यही भएर म जान्छु मेरो घरबाट। घरमा बसेर फाइदा चाहिँ यही रहेछ, निम्तो खानु चाहिँ पाइँदो रहेछ। निम्तो खानु फाइदा, पैसा चाहिँ फेरि म दिँदिनँ, मेरो कमाइ भए पो म पैसा दिनु। म चाहिँ यहाँ बैगुन चप बनाउँदै पकाउँदै, यहाँ ऊ पनि निसिमाको करातेको ड्रेस धोएर आएको। खाजाहरू सबै रेडी भइसक्यो, तर किचनको हालत चाहिँ यस्तो छ हौ, यस्तो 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 छ। अब यो सबै सफा गर्छु अनि मात्रै। अनि आएर जिउ सिउ पखालेर जान्छु मास्तिर। मैले मुख चाहिँ धोएको छैन, यत्तिकै जानु पर्यो। अहिले आएर जिउ पखालेर धुनु पर्यो। केही लागेको जस्तो देखिँदैन, चट्ट अनुहारमा बस्छ क्या यो चाहिँ। दामी छ। यस्तो मजाले हावा चल्दै रहेछ कि रोडको घाम त बिर्सेँ मैले। नानी कतिखेर आउँछ।
भिडियो कली सब्सक्राइब गर्ने चिरिजु गरिछु।
Thank you भन्नु न। खै thank you कसरी भन्छ?
चिरिजुले हो।
बाई भन्नु सबैलाई।
बाई।
म चाहिँ नानीलाई खाजा पुऱ्याउन आएर जिउ पखालिसकेँ। अन्त पानी खाँदैछु चिसो। म चाहिँ रेडी भइसकेको छु। म चाहिँ यहाँ बोजूको घर आइसकेको छु। यहाँ तल छोडिदिनु भयो काकी चाहिँ अहिले भरे आउनुहुन्छ, अहिले आउनु भ्याउनु भएन। ठुलो काकी आउनु हुँदैछ अरे काठमाडौँबाट। अनि घरमा त एकजना मान्छे चाहियो है, पाहुना आउँदाखेरि घरमा मान्छे नहुँदा अलिक गाह्रै हुन्छ। त्यही भएर म एक्लै आएँ। म पनि अहिले फेरि नानी लिनु जानु छ कि ढिलो हुन्छ, त्यही भएर म चाहिँ आएँ काकीलाई नपर्खिकन। अब बोजूको घरमा भेटौँ। आइसकेको छु देवर बाबु भएको ठाउँमा। देवर बाबु त मस्त हौ टिकटक बनाएर यहाँ सुतिरहनु भएको छ। यो मेरो साथीको नानीसँगै है।
हो त।
ऊ पनि यत्रो छ, तर ऊ त बामे सरेर धुन चक्रो पो गर्छ त।
यो अहिले त यो त बामे चाहिँ सर्दैन।
त्यहीँ भनेको हुन्छ।
म चाहिँ अब खाना खानु रेडी भइसकेको छु। यहाँ सबैजना म, मेरो काकी सासू, यता पनि कान्छी काकी, उहाँ हाम्रो पाहुना, छिमेकी पाहुना।
छिमेकी पाहुना।
म चाहिँ खाएँ।
अहिले बोलेको चाहिँ सबै यो सुँगुरको मासु होइन, ए भैँसीको त्यस्तोहरू पनि भन्छ।
राँगा चोकको राँगा दामी छ। तपाईँ नै होला न कि फुपू, कला फुपू?
मैले पकाएको। राँगा मासु त दामी पो पकाइदिएको।
अहिले म काकीको फुलको भिजिट पनि गर्छु नि।
मैले पकाएको राँगाको मासु चाहिँ म भान्से, तपाईँहरूको पनि कहीँ पकाउनु पर्यो भने बोलाउनु, एनीबडी छ भनेर के भन्छ?
कोही?
भाउजू। भाउजू भन।
देवरहरू पनि भर्खर निस्किँदैछ हौ।
देवर।
कसले? कसले? नानीलाई? बाबुलाई कसले?
गाउँ पो जान्छु आज, पर्सितिर।
यता उता उता।
ल ल दिदी।
मासु तताउँदै गर्नु भन है। अलिअलि खुवाइदियो। पछि कस्तो लिली भाउजू, मेरो पहिला पहिला निखिलको फोटो छ। यता हेर्नु न माइजू।
यो फेरि खसीको पाक्दैछ, बिचरा काकीले नपुगेर फेरि थप खाना पकाउनु हुँदैछ। हाम्रो माइली काकी चाहिँ एकदम मेहनती, एकदम दामी बनाउँछ है खानेकुरा चाहिँ। फेरि हामी दसैँमा चाहिँ जहिले पनि क्या घरमा खाना खाँदैनौँ, टिका लगाउँछौँ। बाबा हुँदाखेरि चाहिँ पकाउँथ्यौँ, बाबा नहुँदा अब ससुरा छैन अहिले। अनि हामी चाहिँ जहिले पनि यहाँ कान्छी बोजूकोमै खाना खानु आउँछौँ। बाई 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 काकी। बाई बोजू।
फेरि फेरि भेटौँला। बाई बाई, फेरि फेरि भेटौँला।
म चाहिँ माथि बिदाबारी लिएर आइसकेको छु भात खुवाइ खाएर म, काकी, निशा। अनि हामी चाहिँ कति बादमा बोजू, काकी, माइली काकी, कान्छी काकी, जेठी फुपू, कान्छी फुपूलाई भेटेर अनि काका, ओबुलाई चाहिँ भेटिनँ। यो पाला भेटेर आएँ। मेरो नन्द अनि सानो भात खुवाइ भएको चाहिँ मेरो सानो देवर भेटेर धेरै खुसी लाग्यो। कति टाइम भएको थियो नि त नभेटेको। ल, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउँछु। आज धेरै रमाइलो भयो। बाई।